हेलो नमस्ते, welcome to my another vlog. आजको भ्लग चाहिँ बिल्कुल डिफ्रेन्ट हुनेवाला छ। अमेरिकामा it's my first time. हाम्रो सानो एउटा ग्रुपले चाहिँ यसो बसौँ, खानपिन गरौँ एन्ड then poetry गरौँ भन्ने कुरा भनौँ न, पोएट्री रिसाइट अथवा कविता वाचन गरौँ, सबैले आफ्नो कविता लिएर आउने, खाना खाने, गफसफ गर्ने भनेर कुरा भइरहेछ। हामी भेला भएको छौँ सान्टा रोजाको डाउन टाउनमा। नेपालीले खोल्नु भएको यो दामी होटल रहेछ। अनि हामी चाहिँ यहाँ सानो रुममा आइरहेको छौँ। सो त्यही नै हो। अब हामी कविता वाचन गर्ने, सबैजनाले मिलेर कविता भन्ने प्रोग्राम चाहिँ सविता हुनुहुन्छ, बाबुजी हुनुहुन्छ। हस्।
अब सबलाई नमस्ते। म खिम केसी, विगत 7 वर्षदेखि सान्ता रोजामा बस्दैछु। खासमा आजको यो कार्यक्रम चाहिँ बे एरियामा पहिलेदेखि चाहिँ एउटा साहित्यिक जमघट गरौँ, एउटा भलाकुसारी गरौँ भन्ने कुरा चलिरहेको थियो होइन। तथापि बे एरियामा चाहिँ धेरै साहित्यिक कार्यक्रम भइरहने, सान्ता रोजामा चाहिँ उसरी धेरै साहित्यिक कार्यक्रम नभएको अवस्थामा चाहिँ त्यहाँ एउटा चाहिँ कार्यक्रम गरौँ ताकि त्यहाँ पनि कार्यक्रम गर्दा सजिलो हुन्छ भन्ने कुरा। हुन सरी सान्ता रोजामा धेरै साहित्य सिर्जना गर्ने साथीहरू हुनुहुन्छ, गुप्त रूपमा लेख्ने साथीहरू पनि हुनुहुन्छ, तर उसरी कार्यक्रम चाहिँ हुन सकिरहेको अवस्था छैन यहाँ, आएको छैन। त्यो हिसाबले पनि होइन एउटा कार्यक्रम चाहिँ गर्नु जरुरी छ भन्ने हिसाबले चाहिँ अर्कामा चिनजानी गर्ने मात्रै हो खासमा यसको महत्त्व चाहिँ खासमा आजको। त्यसमा चाहिँ साहित्यिक कार्यक्रम चाहिँ अलिकति लुप्त भएको अवस्थामा चाहिँ साहित्यलाई पनि अलिकति अगाडि बढाउनु सँगसँगै प्यारलल लग्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ यो गरेको हो। अब चाहिँ म कार्यक्रमलाई चाहिँ सुरु गर्दै गर्दा
नमस्कार, म चाहिँ अमर तामाङ, उदयपुर।
म यो अन्तर्राष्ट्रिय नेपाली साहित्य कला यो साहित्य समाजको चाहिँ एउटा सदस्य हुँ, अर्थात् उपाध्यक्षको रूपमा छु। अनि मेरो उदयपुर, नेपाल चाहिँ उदयपुर, अनि चौदण्डी हामी सँगै गाउँ, त्यति मात्रै हो। अब कविता अहिले त्यहीँ आएर भन्ने हो कि यहाँ भन्ने हो?
यही
कविता चाहिँ भन्ने गरेको छु मैले कहिलेकाहीँ।
ठिक छ।
अहिले मैले यति छोटो मिठो यति।
सरसर्ती परिचय दिँदा पनि हुन्छ, कामसामतिर हुँदा पनि।
नमस्कार, मेरो नाम नारायण भट्टराई। मेरो घर चाहिँ नेपालमा चाहिँ इलाम हो। हाल म रिचमोन्ड क्यालिफोर्नियामा बस्छु। म अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज उत्तर क्यालिफोर्निया च्याप्टरको महासचिव बोर्डमा कार्यरत छु अहिले। र म चाहिँ कविताहरू खास गरी म हास्यव्यङ्ग्य साहित्य मन पराउँछु। हामीले एउटा बाङ्गा अक्षर भनेर हास्यव्यङ्ग्य साहित्यको अभियान पनि सुरु गरेका छौँ।
छोरा। हस्, thank you brother,
नमस्ते, म आशा नेपाल।
thank you,
नमस्ते, मेरो नाम तेज भट्टराई, म दाङको छोरो।
thank you.
नमस्ते सबैलाई, म रमेश मल्ल, धादिङ, काठमाडौँ भनौँ या धादिङ, पुरानो घर धादिङबाट हुँ म। हाल यहाँ सान्ता रोजा क्यालिफोर्नियामा बसोबास गर्दै आइरहेको छु र मेरो 8 बजे काम छ, त्यही पनि तपाईँहरूसँग आउन पाएँ, निकै कृतज्ञ छु।
सकिन्छ, टाइममै सकिन्छ, don't worry, thank you.
Thank you. Thank you.
Lekhraj,
नमस्ते, मेरो नाम लेखराज केसी, हाल बसाइ सानो रोजा यहीँ, अनि नेपाल घर चाहिँ दाङ। साहित्यतिर खास मेरो लेखन नभए पनि सुन्न पढ्न चाहिँ रुचि राख्छु।
नमस्ते, मेरो नाम सुषमा बस्नेत। हाल म यहीँ सानो रोजामा बस्छु।
सुषमालाई विशेष thank you, यस्तो अवस्थामा पनि आएको छ ऊ, thank you है त।
नमस्कार सम्पूर्णमा। मेरो नाम चाहिँ सबिना मल्ल। मेरो जन्मघर रुकुम र कर्मघर चाहिँ दाङ हो। अनि खासमा चाहिँ म साहित्यमा रुचि राख्ने मान्छे, कलम चाहिँ त्यति धेरै चलाउँदिनँ, तर कहिलेकाहीँ स्ट्याटसहरू लेख्छु। र आज चाहिँ विशेष गरेर यहाँ सबैसँग चिनाजान हुन्छ र आफ्नो कला नभए पनि अलिअलि भए पनि जे छ त्यसलाई प्रस्तुत गर्न पाउँछु भन्ने हिसाबले आएको पहिलोपटक हो मेरो चाहिँ यो। धन्यवाद सम्पूर्णलाई।
नमस्ते सबैजनालाई, म मिरा उजेली। मेरो जन्मेको हुर्केको म चितवन।
अनि विवाह गरेको काठमाडौँमा, यहाँ चाहिँ हामी पेटुलुमामा बस्छु।
नमस्कार, मेरो नाम पुष्पा नेपाल। मेरो नेपालमा घर चाहिँ पहाड घर भोजपुर, अनि हाल चाहिँ दमक झापा, यहाँ चाहिँ बसाइ रिचमन्ड।
सबैलाई पहिले साहित्यिक अभिवादन। म सुरेश कुमार भट्ट, साहित्यिक नाम सुकुमार, माफ गर्नुहोला।
नमस्कार सबैजनालाई, म दीपक तिमसिना, नेपालमा मेरो पोखरा बाटलिचार भन्ने ठाउँमा पर्छ। म विगत 18 वर्षदेखि यहाँ रोनो पार्क छु र पेटालुमामा अटिस्टिक बच्चाहरूको स्कुल चलाउँछौँ हामीहरूले।
नमस्कार, म समीर भट्टराई। मेरो जन्मस्थान खोटाङ दिक्तेल हो। हाल म 2014देखि यो क्यालिफोर्नियामा बसोबास गर्दै आएको छु।
नमस्कार। भनिन्छ नि, साहित्यमा पस्नु भनेको फुलबारीमा पस्नु हो र राजनीतिमा पस्नु भनेको आँधी बेहेरीमा पस्नु हो। हामी फुलबारीमा पसेका छौँ, त्यसैले खुसी लागेको छ। म बाबु आचार्य 2008देखि क्यालिफोर्निया बसोबास गर्दै आएको छु। हालमा चाहिँ अन्तर्राष्ट्रिय साहित्य समाज नर्दर्न क्यालिफोर्नियाको अध्यक्षको पद जिम्मेवारी दिनुभएको छ र सबैलाई समेटेर अगाडि बढौँ र केही काम गरौँ भन्ने उद्देश्यले चाँडै नै हामीले हाम्रो आदिकवि भानुभक्त आचार्यको मूर्ति बे एरियामा राख्नलाई पहल गरिरहेका छौँ र आउने भानु जयन्तीमा त्यो हामी इस्टाब्लिस गरेर त्यसलाई अनावरण गरेर छोड्ने भन्ने हिसाबले अगाडि बढिरहेका छौँ। यो कार्यक्रम हुन यहाँ खिम सरले, हाम्रो रवि सरलाई मैले धेरै जोड गरेँ र उहाँहरूले गरिदिनु भयो र हाम्रो भेटघाट भयो, चिनजान भयो, खुसी लाग्यो। नमस्कार।
नमस्कार सबैजनालाई, मेरो नाम अशोक राई। घर चाहिँ मेरो नेपालमा चाहिँ भोजपुर जिल्ला रामप्रसाद राई गाउँपालिका हुन्छ। यहाँ चाहिँ 10 मिनट्स अवे यही सन्तारोजामा बस्छु। 2005को अन्तिममा आएको, निकै लामै भयो है। अब यस्तो कवितामा मेरो लेखन मेरो केही छैन, तर राम्ररी सुन्न सक्छु भनेर इमान्दार दह्रो श्रोताको रूपमा आएको छु। हजुरहरू साहित्य भन्नुहोस्, मजाले सुन्नको लागि म तयार, कान ठाडै पारेर सुन्छु।
मेरो नाम रवि सिंह बस्नेत, म यहीँ नजिकै रोनक पार्कमा बस्छु। मेरो जन्मघर हेटौडा मकवानपुर। धन्यवाद।
मैले क्यामेरा त फर्काउनु पऱ्यो नि त। नमस्ते सबैजनालाई, मेरो नाम देव डाँगी, म नेपालमा घर चाहिँ दाङबाट। अनि मैले आफ्नो विगत भन्नुपर्दाखेरि हामी सँगै पढेको खिमुसँग, हामी एउटै ब्याच हो। साहित्यमा त्यति बेलादेखि रुचि, तर म आर्मीमा जोइन भएँ 12 वर्ष। सो म फौजी हुँ। अनि त्यसपछि अहिले मनमौजी भनौँ न, जे मन लाग्छ त्यही गर्छु म। यसो लेजर टाइममा कविता लेख्छु अनि गल्फ खेल्छु अनि यस्तो भिडियो बनाउँछु। Thank you, enjoy गर्नु।
कसले कसरी फटाइ गरे ऊ चाल पाएन, कसले कसरी फटाइ गरे ऊ चाल पाएन, लाम लागेर नि चामल पाएन दाल पाएन। कसले कसरी फटाइ गरे ऊ चाल पाएन, कसले कसरी फटाइ गरे ऊ चाल पाएन, लाम लागेर पनि चामल पाएन दाल पाएन। धनीले गरिबको अनुदानले महल बनायो। बाबु सर, धनीले गरिबको अनुदानले महल बनायो, धनीले गरिबको अनुदानले महल बनायो, हेर गरिबले झरीमा पनि तिरपाल पाएन। धनीले गरिबको अनुदानले महल बनायो, धनीले गरिबको अनुदानले महल बनायो, हेर गरिबले झरीमा पनि तिरपाल पाएन, लाम लागेर नि चामल पाएन दाल पाएन। कसले कसरी फटाइ गरे ऊ चाल पाएन। वर्षौंदेखि आमाको अस्मिता त लुटिरहेका छन्, वर्षौंदेखि त आमाको अस्मिता लुटिरहेका छन्, शोषक अझै लड्छन् भन्दै खाल पाएन, लाम लागेर नि चामल पाएन दाल पाएन। अन्तिम शेर, यहाँ भ्रष्टाचारीको जरै उखलेर फ्याँक्नु पर्नेछ, यहाँ भ्रष्टाचारीको जरै उखलेर फ्याँक्नु पर्नेछ, यहाँ भ्रष्टाचारीको जरै उखलेर फ्याँक्नु पर्नेछ। देशले अझैसम्म भनेको जस्तो लाल पाएन, कसले कसरी फटाइ गरे चाल पाएन, लाम लागेर नि ऊ चामल पाएन दाल पाएन। अब सुरुमा चाहिँ जो पोडकास्ट चलाउने सर हुन्छ अन्तिममा उहाँको कविता सुन्न चाहन्छु। कम्तीमा दुईटा सिर्जना अहिले हामी चाहिँ सुनाउँछौँ।
अहिले एउटा सुरुमा
अब एक राउन्डमा त फर्स्टमा एउटा।
मन ए मेरो मन त खुसी छैनस् किन भन्, मन ए मेरो मन त किन खुसी छैनस् भन् र जल्छस् जसरी जल्छ वन। जति सम्हाल्न खोजे पनि उडिरहन्छस् झन्झन।
ए मन, ए मेरो मन, कति इच्छाहरूको दाह संस्कार गरिस् भन्, तेरो कारणले किन पिडल्दछ यो मन, आजै भन् त ठुलो कि धन। मन, ए मेरो मन, नत्र खोल एउटा नेपालीहरूको नयाँ सङ्गठन, चन्दा उठा पार्टी गर अनि पैसा गन खन खन र कर्तव्य भुलेर रङ्गीन संसार देख्ने मम्मीहरूसँग घुम फन फन।
मन
मन, ए मेरो मन, कि बन्छस् कुनै पार्टीको सपोर्टमा डन, या अन्यायको विरुद्धमा बोक्छस् गन, होइन भने त जस्तो लन्ठुदास किन। मन, ए मेरो मन, कि दुई चार दिन परदेश बस्दैमा बिर्सन्छस् नेपालीपन, र सुर्ती खाएर फुर्ती लाउने ब्याङ्कबाट लिन्छस् लोन, होइन भने किन जल्छस् धन धन, बरु जे छ जस्तो छ त्यसमै चित्त बुझा, कसैलाई केही नभन्। यो एउटा मेरो है।
हस्।
उसले आमा बिर्सियो, आज माटो बिर्सियो, परदेशी उज्यालोमा आफ्नो समाज बिर्सियो। उसले हिजो बिर्सियो अनि आज बिर्सियो, आफ्नै छायासँगको साँचो माया बिर्सियो। अन्तिम शेर। नाम कमाउने होडमा हिँड्दा ऊ अगाडि पछाडि, नाम कमाउने भिडमा हिँड्दा ऊ अगाडि पछाडि, उसले मानव हुनुको पहिलो पाठ बिर्सियो। उसले हिजो बिर्सियो र त आज बिर्सियो, आफ्नै छायासँगको साँचो माया बिर्सियो। उसले मानव हुनुको पहिलो पाठ बिर्सियो। Thank you.
बालक आयो घाइते भएर, होस गयो हेर यहाँ रगत बगेर। अघोर माया उर्ली आयो, छोरो मानी काखमा समायो। अघोर माया उर्ली आयो, छोरो मानी काखमा समायो। निष्ठुरीलाई गाली गरी गरी नाक मुखमा पाप लगाइयो। डाक्टरहरूले भने रगत चाहियो, नत्र बच्चा क्षणमा जाने भयो। समयको त्यो छोटो अभावमा दिए मैले मेरै रगत दानमा। समयको त्यो छोटो अभावमा दिए मैले मेरै रगत दानमा। क्यान्सर भई अगाध पीडामा महिला तडपिन्छिन् बेसरी कालको मुखमा। अनुहार तिनमा आमा मैले देख्छु, कष्ट उनको घटाउन खोज्छु। मसँग पीडा साट्न आऊ भन्छु, लेखाले दिँदैन कडाले सहन्छु। टाउको काखमा राखी औषधि खुवाउँछु, आँसुका ढिक्का मुटुमा सम्हाल्छु। इन्द्रियहरूसँग माया पठाइदिन्छु, सुखले जाऊ भनी पुकार गर्छु, सुखले जाऊ भनी पुकार गर्छु। बुढी आमा बिरामी अस्पताल आउँदा, हजुर आमाको अनुहार पाउँदा, मनको मायाले अँगालिदिन्छ, औषधिको भाँडामा माया भरिदिन्छ। घुँडा दुख्दा उनको मेरो मुटु घोच्छ, हातले बेसरी मालिस गरिदिन्छ। कामना उनको सधैँभरि गर्छु, बिरामीको तृष्णा पुरा गर्न खोज्छु, बिरामीको तृष्णा पुरा गर्न खोज्छु। हजुरबुवा बितेको 20 वर्ष भयो, कहिलेकाहीँ बिरामीको रूप लियो। हजुरबुवा बितेको 20 वर्ष भयो, कहिलेकाहीँ बिरामीको रूप लियो। दाँत हेर कति फुक्लिसकेछ, दाँत हेर कति फुक्लिसकेछ, गाला पनि धेरै चाउरिएछ, गाला पनि धेरै चाउरिसकेछ। मायापट्टिको घाउमा बेरी चक्लेटको सम्झना ओखती सरी, पिलाए अमृतको माया भरी, सन्चो भई राम्रो घर जाने गरी, सन्चो भई राम्रो घर जाने गरी। मनमा गाँठो थामी बिदाई गराए, मनमा गाँठो थामी बिदाई गराए, उनको मनबाट ठुलो आशिष लिए, उनको मनबाट ठुलो आशिष लिए। बिरामीको अनुहार कलुषित पाउँछु, सन्चो भओस् भनी सधैँ पुकार गर्छु। अमृत मानी औषधि खुलाउँछु, मूर्ति मानी उनैलाई दिनहुँ नुहाउँछु। घरमा पूजा गर्दिन नभन, घरमा पूजा गर्दिन नभन, आध्यात्मिक म कति पनि छैन, आध्यात्मिक म कति पनि छैन। अकुत सम्पत्ति मसँग छैन, मनको गरिब कति पनि होइन। अकुत सम्पत्ति कति पनि छैन, मनको गरिब कति पनि होइन। मन्दिर जस्तो अस्पताल मान्छु, मन्दिर जस्तो अस्पताल मान्छु, मेरा भगवानलाई अथाह सेवा गर्छु, मेरा भगवानलाई अथाह सेवा गर्छु।
धन्यवाद म्याडम।
मै हो। Okay,
यो आगो बाल्नु त भाइ।
रगत उमाल्नु त।
आगो बाल्नु।
thank you Khimu, thank you सबैजनालाई। मैले प्रिन्टै गरेर ल्याएर छु। सो अलिकति कविताको ब्याकग्राउन्ड भनौँ। सुदूरपश्चिममा धेरै बसियो छाउपडी प्रथाको बारेमा, अन्त हामी सबैले लगभग लगभग भोगेकै कुरा हो। सूर्यास्त भन्ने कविता छ मेरो। ओके, यही नै हो। दिनभरिको धुतुरी धमाली, बादलसँग लुकामारी र झरीसँग कुराकानी पछि वस्तुहरू घर फिरे झैँ, चराहरू गुडतिर उडे झैँ, बिरुवाहरूले पातको ढोका बन्द गरे झैँ, घामको पनि त घर फर्किने पालो आयो। घामको पनि त घर फर्किने पालो आयो। पूर्वको पहाडमा अभूतपूर्व आभा बोकेर उदाएकी ऊ हरेक सन्ध्यामा रजस्वला भएर घर फर्किन्छे। बिहान आभा देखेको पहाडले साँझमा रजस्वला भएर फर्किरहेकी सूर्यलाई आफ्ना अजङ्गका बाहुपासहरूमा सहजै फैलाउँछ र सुरक्षित भित्र बोलाउँछ। करोडौँ वर्षदेखि पहाडले एक रजस्वला भएकी घामलाई यसरी नै दिनहुँ आश्रय दिइरहेको छ। तर म छु एउटा जो घामले सिर्जिएको पहाडले अडेसिएको, जो घामले सिर्जिएको पहाडमा अडेसिएको र हावाले बाँचेको अनि पानीले सिन्चिएको। तर अकिञ्चन मलाई हरेक महिनामा 4 दिन घामको काम छैन जस्तो लाग्छ र म मेरो पहाड जस्तो बाहुले र मेरो पहाड जस्तो बाहुले रजस्वला सूर्यास्त स्वीकार गर्न सक्दिनँ र म त्यो दिन उसलाई स्वागत गर्न सक्दिनँ। म त्यो 4वटा दिनमा सूर्यास्त कदापि स्वीकार गर्न सक्दिनँ। अह, त्यो सूर्यले मलाई छुनु हुँदैन। ढप्काइदिन्छु ढोका र भनिदिन्छु, तिमीले यहाँ सूर्यास्त हुनु हुँदैन। Thank you.
धन्यवाद, एकदम मिठो चोटिलो कविताको लागि एकदम कविता।
मार्ने मात्रै होइन, मसारी मसारी।
यसपछि मैले सबिना मल्ललाई अनुरोध गरेँ आफ्नो कविताको लागि।
उपस्थित सम्पूर्णमा मेरो हार्दिक नमन। यो चाहिँ मेरो पहिलो पटक कविता लेखेको र पहिलो पटक वाचन हो। मेरो कविताको शीर्षक छ बा। बा, सुनेको थिएँ तिमी मृत्युशैयामा एक्लै छटपटाउँदै गर्दा। बा, सुनेको थिएँ तिमी मृत्युशैयामा एक्लै छटपटाउँदै गर्दा, पानी पानी भन्दै अस्पतालको शैयामा तडपिँदै गर्दा, अनि जिन्दगीको अन्तिम सास बेचैनीमा फेर्दै गर्दा तिम्रा निर्दोष आँखाहरू मेरै पर्खाइमा तोल्लाउँदै थिए रे। अफसोस अफसोस, म त न त तिम्रो छटपटाहटमा सान्त्वना दिलाउन पाएँ, न त तिमीलाई अन्तिम क्षणमा पानी पिलाउन नै पाएँ, न त म तिम्रो पार्थिव शरीर अन्तिम पटक छुन पाएँ, न त दिल खोलेर तिम्रो वियोगमा रुन नै पाएँ। बा, बा, तिम्रा कलेटी परेका ओठहरूले बेहोसी मानी मेरै नाम बडबडाउँथे रे। बा, तिम्रा कलेटी परेका ओठहरूले बेहोसीमा नि मेरै नाम बडबडाउँथे रे। छोरीलाई भेट्ने आशामा तिम्रा बेसहारा हात गोडा लर्खराउँथे रे। तिम्रा बेसहारा हात गोडा लर्खराउँथे रे। विडम्बना, बडबडाएको तिम्रो धमिलो आवाज न त म सुन्न नै सके। बडबडाएको तिम्रो धमिलो आवाज न त म सुन्न नै सके, न त लर्खराएका तिम्रा ती हात गोडाको भार थाम्न नै सके। बा, बा भन्छन् नि भन्न त सबैले म साह्रै नै भाग्यमानी रे।
भन्छन् नि भन्न त सबैले म साह्रै भाग्यमानी रे। अरे भाग्यमानी होइन, म भाग्यले ठगिएको मान्छे, जो बाँच्दासम्म नै तिम्रो बुढेसकालको सहारा बन्न सकेन, जीवनको अन्तिम घडीमा नि तिम्रो इच्छा पुरा गर्न सकेन। बा, तिमी भन्थ्यौ नि सेवा नै धर्म रे, धर्म गर्न छोड्नुहुन्न। भन्थ्यौ नि सेवा नै धर्म रे, धर्म गर्न छोड्नुहुन्न। हो, तिम्री छोरी तिम्रो वचनको शिरोधार्य गर्दै तिम्रो होइन अर्कैको बाको सेवामा समर्पित छ। तिमीसँगै बिछोडिएको तन अर्को चित्कारमै अर्पित छ। बा, बारम्बार सम्झाउँथ्यौ नि बेलैमा वस्तुको महत्त्व बुझ्नुपर्छ। बा, बारम्बार सम्झाउँथ्यौ नि बेलैमा वस्तुको महत्त्व बुझ्नुपर्छ। हो बा, म महत्त्व बुझ्ने त भए, विडम्बना तिम्रो होइन यो निर्दय समयको। त्यसैले त बा, हरेक पल पश्चातापको ग्लानीले तडपिँदैछु, हरेक पल पश्चातापको ग्लानीले तडपिँदैछु, तिम्रो मायाको अभावमा रात दिन छटपटिँदैछु। थाहा छ बा, अदृश्य तिम्रो त्यो माया मुटुभरि साँचेकी छु, तिम्रो अधुरो अनि अपुरो इच्छा पुरा गर्न बाँचेकी छु, तिम्रो अधुरो एन्ड अपुरो इच्छा पुरा गर्न बाँचेकी छु। धन्यवाद। म त्यसकारण चाहिँ नअट्छु, अहिले अरूको बाको सेवा गरिरहेको भएर मेरो खायो। धन्यवाद सम्पूर्ण।
कविता लागि। त्यसपछि मैले महासचिव सरलाई अनुरोध
नमस्कार, फेरि पनि मेरो नाम नारायण भट्टराई। अनि यो कार्यक्रम आयोजना गर्नुभएकोमा हामी एकदमै यहाँ बोलाएर यसरी पाहुना बोलाएर डिनर खुवाएर खाजा खुवाएर कविता सुनाउने अवसर दिनुभयो। म चाहिँ अलिक बाङ्गा खालका कविता लेख्छु। त्यसले गर्दाखेरि यो बाङ्गाको उद्देश्य चाहिँ के हो भने कसैलाई असर पुर्याउनु होइन। यो संसारमा सबै कुरा राम्रा छन्, नराम्रा पनि छन्। जस्तो छ त्यसलाई त्यस्तै देखायो भने त्यो अलिक टेढोमेढो देखिन्छ। विदेशी साथी बनाउन सकिनँ, रुपियाँवालाले पुगेन, डलरी साथीको सपना देखेँ, देखेका सुनेका भोगेकाहरूको एकपन्न नाम लेखेँ। हिस्प्यानिक, इन्डियन, कोरियन थिए सबै अमेरिकन। दुःखको कुरा कुनैले मेरो अनुरोधलाई बालै दिएनन्। हाई भने हेलो भने जाने बेला बाई भने, हाई भने हेलो भने जाने बेला बाई भने, जसो तसो उनका अगाडि ज्याक्सन माइकलका गीत कने। कसैलाई दाल भातको नेपाली स्वाद चखाउन सकिनँ, मरिगए मैले एउटा विदेशी साथी बनाउन सकिनँ। साथी बनाउने एप्स डाउनलोड गरेर मोबाइल भरेँ, साथी बनाउने एप्स डाउनलोड गरेर मोबाइल भरेँ, आफ्नो नाम र नम्बर हबी इन्टरनेटको दुनियाँभरि छरेँ। नियोनलाई फेसबुकमा निम्तो पठाएँ र नमस्ते गरेँ, उनले त मलाई ब्लक पो ठोकिन्, म त रल्लै परेँ। डिस्को गएँ, क्याफे गएँ, हाई हेलो भन्दै रहेँ। डिस्को गएँ, क्याफे गएँ, हाई हेलो भन्दै रहेँ, मुसु मुसु हाँस्दै या या भन्दै सबैसँग हात मिलाउँदै गएँ। तेर्स्याए सबैले मुठी र कुम कसैले मलाई हात दिएनन्, बिक्छ कि भनेर नमस्ते गरिहेरेँ, फर्काउने कोही थिएन। अङ्ग्रेजी बुझे झैँ बाहना गरेँ, उनको बोलीमा बोली मिलाएँ। अङ्ग्रेजी बुझे झैँ बाहना गरेँ, उनको बोलीमा बोली मिलाएँ। मेरो हाई फर्काउनेलाई एक कप तातो कफी खिलाएँ। विदेशी साथी बनाएको सफलतामा खुब खाइयो र रमाइयो। नाच्ने बेलामा त गोरेसँग पो पुगिछ, आफू भने एक्लै गइयो। गोरेसँग काम नभएपछि म कालेलाई पछ्याउन थालेँ। गोरेसँग काम नभएपछि म कालेलाई पछ्याउन थालेँ। खैरो छालालाई कालो बनाउन अफ्रिकन ट्याटुले टालेँ। जङ्गीय जेम्स देखेर मैले ब्ल्याक लाइफ म्याटर्स लेखेको, रिसाउँदै उसले जवाफ फर्कायो, तैँले हामीलाई हेपेको। जापानिजले शिर निहुर्याएको देखेँ र मैले पनि निहुर्याएँ। दुई चार पटक जुन्तासँग सुसी डिनर नि भ्याएँ। हटपट खाएँ, टाइसुट लाएँ, विदेशी बाजा नि बजाएँ। केटी पेरी र ब्रुनो मार्सले घरका भित्ता नि सजाएँ। अक्कल झिकेँ, नक्कल गरेँ, सकेको जति गरेँ। विदेशी साथी हुन्छ कि भनेर डलर खर्च नि गरेँ। घनिष्ठ थिए रे कुनै समयमा लाटोसेरो र हात्ती, नहुने रहेछ हिसाब गरेर कोही कसैको साथी। धन्यवाद।
एउटा सानो गीत लेखेको छु, गीततिरै लागेँ म। तिमी गाऊ मेरो गीत म गाउँछु तिम्रो, तिमी गाऊ मेरो गीत म गाउँछु तिम्रो, तिमी लेख मेरो कथा म लेख्छु तिम्रो, तिमी लेख मेरो कथा म लेख्छु तिम्रो। आधा उमेर यसै बित्यो, आधा उमेर यसै बित्यो, बाँकी बिताउँ सँगसँगै, जिन्दगीको हरेक मोडमा रुँ हाँसौँ सँगसँगै, जिन्दगीको हरेक मोडमा रुँ हाँसौँ सँगसँगै।
जिन्दगी यो वरदान हो, जिन्दगी यो वरदान हो, तिम्रो माया ईश्वर, तिमी पाउनु वरदान हो, तिमी मेरो ईश्वर, तिमी पाउनु वरदान हो, तिमी मेरो ईश्वर। तिमी गाऊ मेरो गीत, म गाउँछु तिम्रो, तिमी लेख मेरो कथा, म लेख्छु तिम्रो। मुटु तिमी बन मेरो, म नसा बन्छु, मुटु तिमी बन मेरो, म नसा बन्छु, नानी बन तिमी मेरो, म आँखा बन्छु, नानी बन तिमी मेरो, म आँखा बन्छु। दुवै मिली मायाको घर बनाऊ मिलाएर, दुवै मिली मायाको घर बनाऊ मिलाएर, दुःख सुख जीवन बिताऊ माया लगाएर, दुःख सुख जीवन बिताऊ माया लगाएर। तिमी गाऊ मेरो गीत, म गाउँछु तिम्रो, तिमी लेख मेरो कथा, म लेख्छु तिम्रो। धन्यवाद।
समेत छ यहाँ चाहिँ मसँग माया दिन्छु भन्ने सङ्ग्रह छ, सायद त्यो गीत यसमा छ, नयाँ हो सायद होइन?
गीतकार।
ल ठिक छ, धेरै धन्यवाद यो उपहारको लागि। ल त्यसपछि म रमेश भाइलाई चाहिँ अनुरोध गरेँ।
यो चाहिँ मेरो यथार्थ कहानीसँग मिल्दोजुल्दो छ। यो मेरो गाउँको याद आउँछ। तिम्रो याद आउँछ सहर झिलिमिली हुँदा मुटु अँध्यारो हुन्छ। तिम्रो याद आउँछ सहर झिलिमिली हुँदा मुटु अँध्यारो हुन्छ। चिल्ला बाटा नथाक्ने काँध झैँ लम्पसार, यहाँ रात पनि निदाउन जान्दैनन्। म त ओडारको मान्छे, मलाई चरा सुसेलेको मनपर्छ, खोला सुसाएको मनपर्छ, औँसीको रात एक्लो जुनकिरी मनपर्छ। माख्ला घरे साइला बाजेको गफ मनपर्छ मलाई। बुढ्यौलीले थला परे कि उहाँको आवाज उस्तै लाग्छ सदा झैँ। पैसा हराउँदा आफ्नै जाँगे काटेको पीडा, बकबकाउँदै रक्सी फुकेको त्यो बेपरवाह समय। बुढ्यौलीले थला परे पनि आवाज उस्तै लाग्छ फेरि। आजकल त्यो यादहरू धेरै पोल्छ। माथि लेकमा खेत हुनेहरूले मार्सी छोड्दा बेची खेत किन्ने समय थियो नि त्यो बेला। पाखाबारी खनेर खेत बनाऊ भन्थे मेरी आमा। आज बाँझो खेत देख्दा मुरीको मुरी धान हालेको एकदम याद आउँछ। अब त गुइए खोलाको बाँस पनि कराउन छाडे होलान्। हामीसँग अर्को खोला छ साइडमा, कन्नी खोला पनि सुसाउन थाक्यो होला अब त। माथि घर हुने दाजैले खेतमा माछा मार्दा कम्ती रिसाउँथे हाम्री आमा। आफ्नो खेतमा माछा मार्दा यति रिसाउनुहुन्थ्यो हाम्री आमा। अनि छोराले बारुला पोल्दा नि उस्तै कराइबस्थ्यो। आज काठको चेपुवामा अमिलो पिएको स्वाद जिब्रोमा अझै आइरहन्छ। साइला मामाले काँधमा हालेर अरिङ्गल पोल्न जाँदा लाग्ने त्यो डर आज जिउँदैछ। अचेल त्यो जमाना छ कि छैन कुनी। मामाको बर्खे ढडिया सम्झन्छु, जिजुमुवाको माम सम्झन्छु, मुटु पोलिरहँदा गाउँ बिर्से भन्छु, तर निद्रा पर्दा उही चारखुट्टे फेरि खाँट सम्झन्छु। वनमासा गन्धे झार सपनामा उम्री बस्छन्, निदाउँछु सधैँ उही गाउँ आउँछ फेरि, अनि गाउँको याद आउँछ। Thank you,
होइन होइन बाबु आइन्छ हो क्या, आइन्छ हो
thank you, thank you. हजुर, आइन्छ भन्दा मेरो आफन्त पर्छ आइन्छ अलिकति सयन्ता भन्दा
मन त्यतैको भएकाले
धन्यवाद,
ए हजुर।
आइन्छ।
धन्यवाद रमेश भाइ, मिठो कविता दिए। त्यसपछि सुरेश भट्ट सरलाई अनुरोध गरेँ।
समय छ, त्यस्तै समय सन्दर्भले छुने होला, त्यस्तै लागेको छ। मैले चाहिँ भजनी चुड्कामा चाहिँ हाइकु अगाडि लान्छु। भ्रष्ट संसार, भ्रष्ट संसार, राजनीति अपार, नेता गमार। भ्रष्ट संसार, राजनीति अपार, नेता गमार, मौसमी खेल, भविष्यवाणी फेल, घाम बोझेल। बादली पर्दा पत्थर धरती झर्दा चुम्बन गर्दा, बादली पर्दा पत्थर धरती झर्दा चुम्बन गर्दा,
समय चक्र न त अक्क न त बक्क, समय चक्र न त अक्क न त बक्क, छैन निर्धक्क, छैन निर्धक्क। कठिन चोला, कठिन चोला, के जन्म भयो होला, के जन्म भयो होला, धार्नी न तोला। कठिन चोला, के जन्म भयो होला, धार्नी न चोला, मर्नु न बाँच्नु, मर्नु न बाँच्नु, पर्यो नि फाटी मर्नु, मर्नु न बाँच्नु, पर्यो नि फाटी मर्नु, गर्नु नगर्नु, गर्नु नगर्नु। धन्य जिन्दगी, धन्य हो जिन्दगी, के भए होला त है, के भए होला त है, बाँच्नै जगजगी, बाँच्नै जगजगी। दह किनार भ्यागुता बारम्बार गर्छ ट्वार ट्वार, दह किनार भ्यागुता बारम्बार गर्छ ट्वार ट्वार, बादल फाट्यो घाममा लाली चढ्यो झुलुक्क झुल्कियो, मन जल्दछ ज्वार भाटा उर्लन्छ तातो वर्षन्छ, मन जल्दछ ज्वार भाटा उर्लन्छ तातो वर्षन्छ, पुष्प पराग, पुष्प पराग, चरीको बैसराग, चरीको बैसराग फुलमा दाग, चरीको बैसराग फुलमा दाग, खेत र बारी, खेत र बारी, बाँझै छोरी बुहारी खाडी लगारी, खेत र बारी बाँझै छोरी बुहारी खाडी लगारी, सुगा रटान दिनौ सीमा कटान, सुगा रटान दिनौ सीमा कटान, माया रछान, माथा रछान, माथा रछ्यान, उठ्यो ओछ्यान, उठ्यो ओछ्यान, अर्कै भो मुलछ्यान, उठ्यो ओछ्यान अर्कै भो मुलछ्यान, घर भो चियान, घर भो चियान। अहिले हाइकुबाट बिदा हुन्छु, त्यसपछि टुक्का टाक्की। नमस्कार।
दिपक सरलाई अगाडि बोलाएँ।
धन्यवाद भाइ। आएको 393,000 दिन भएछ, 500 प्लस कविताहरू लेखेको छ।
Oh my God.
तर अब कुन भन्ने, मैले कविता लेखेँ, कवितामै सबैलाई देखेँ। मैले कविता लेखेँ, कवितामा सबैलाई देखेँ। जन्मिने रुँदा अरू हाँस्छन्, जन्मिने रुँदा अरू हाँस्छन्, मर्ने हाँस्दा बाँच्ने रुन्छ। सानो हुँदा ठुलो हुने रहर मेरो पनि थियो, सानो हुँदा ठुलो हुने रहर मेरो पनि थियो। ठुलो भएपछि संसार जितिन्छ भन्ने भ्रम मेरो पनि थियो। ठुलो भइयो, ठुलो भइयो, परदेश आइयो, खै के भ्याइयो। समय बित्यो, सपना किन थाकेका जस्ता छन्। समय बित्यो, सपना किन थाकेका जस्ता छन्। मनमा एक्लोपन, धनमा अपुरो, जनमा भिड भए पनि आफूभित्र शून्यताका एक्लै एक्लै दिनहरू गनिन्छन् मेरा। यत्रो उत्रो, आम्मामा कत्रो कत्रो आफन्तका अपेक्षा फोनका पर्दाभित्र कैद हुन्छ। भस्याङ भस्याङ छ यो उमेरमा। सात समुद्र पारी म, सात समुद्र पारी म आफ्नै छायासँग लड्दै, आफ्नै नाम खोज्दै, धेरै दुःखभित्र अलिकति सुख खोज्दै, सबै छोडेर खै के जोड्न कसिएको लाए, खै लक्ष्य, खै उद्देश्य, खै नयाँ विचार, खै त संस्कार। प्रश्नै प्रश्नले रातहरू लामा बनाउँछन् मेरा। तर पनि यस्तो गरौँला उस्तो गरौँला, आज नपाए भोलि खोजौँला, हराएको आत्मबल, आज नपाए भोलि खोजौँला, हराएको आत्मबल फेरि उठाउँला, सानो खुसीलाई नै ठुलो मानौँला, असफलतालाई अन्त्य होइन अध्याय ठानौँला, असफलतालाई अन्त्य होइन अध्याय ठानौँला, परदेशलाई पीडा होइन, परदेशलाई पीडा होइन पाठ बनाउला, आजको थकानलाई भोलिको शक्ति बनाउला, यस्तो गरौँला उस्तो गरौँला, ढिलै भए पनि हार नमानी आफू असल बन्ने यात्रामा अडिग रहौँला। हवस् त, धन्यवाद।
Thank you.
सिर्जना लेख्दैन भन्नुभएको थियो होइन, टेलिफोन चाहिँ बोलाइन होइन। दाइको सिर्जना पनि छ, हामीले सुन्न चाहन्छौँ। प्लिज अगाडि आउनु।
राम्रो लेख्नुहुन्छ नि दाइले पनि।
नमस्कार, म छवि भट्टराई, सान्ता रोजा निवासी। साह्रै खुसी लाग्यो यो अन्तर्राष्ट्रिय नेपाली साहित्यिक समाज नर्दर्न क्यालिफोर्निया च्याप्टर। अब यो विदेशी भूमिमा पनि यो साहित्यिक जग बसालिनु भनेको सानो कुरो होइन। हामी सबै यो हाम्रो यो सान्ता रोजा सहरमा पनि आज यो कार्यक्रम सञ्चालन गर्ने जमर्को गरिदिनु हुने च्याप्टरका सम्पूर्ण साथीहरू र सान्ता रोजा निवासी हामी सबै साह्रै खुसी भएका छौँ। यो कार्यक्रमले हामी र अब आउने पुस्तालाई पनि यसले धेरै सहज तुल्याउँछ, ऊर्जा केही दिन्छ होला भन्ने मलाई लागेको छ। र म सानो एउटा त्यस्तो लेखक त होइन, तर पनि मलाई एउटा यसो सानो एउटा सम्बन्ध भन्ने एउटा केही सानो छ मसित। हावा चलिरहेकै छ, हावा हावा चलिरहेकै छ, हावाका कुरा सुनेर पातहरू हल्लिए, हावाका कुरा सुनेर पातहरू हल्लिए। रुखले मलाई सोध्यो कुरा के हो, रुखले मलाई सोध्यो कुरा के हो। मैले भने मलाई के थाहा हावाका कुरा, मैले भने मलाई के थाहा यी हावाका कुरा। रुख मसँग रिसायो, रुख मसित रिसायो, म रुखसँग रिसाएँ, म रुखसँग रिसाएँ। युगौँ युग भयो रुख मसँग बोल्दैन, युगौँ युग भयो रुख मसँग बोल्दैन, म रुखसँग बोल्दिनँ, म रुखसँग बोल्दिनँ। तर पनि हावा चलिरहेकै छ, तर पनि हावा चलिरहेकै छ, पातहरू हल्लिरहेकै छन्, पातहरू हल्लिरहेकै छन्। धन्यवाद, नमस्कार।
हेर्नुहोस् कटघरा जस्तो छ चोर उस्तै छ। हेर्नुहोस् कटघरा जस्तो छ चोर उस्तै छ, कहाँ सुध्रिन्छ यार हरामखोर उस्तै छ। हेर्नुहोस् कटघरा जस्तो छ चोर उस्तै छ, कहाँ सुध्रिन्छ यार हरामखोर उस्तै छ। मुला अरूको घरको दुर्गन्ध भने देख्छ, मुला अरूको घरको भने दुर्गन्ध देख्छ, हेर आफ्नो आँगनमा फोहोर उस्तै छ। कहाँ सुध्रिन्छ यार हरामखोर उस्तै छ। पहिलो प्रेम नै बिर्सेर गयो निठोरी भन्छौ, पहिलो प्रेम नै बिर्सेर गयो निठोरी भन्छौ, छैन अझैसम्म मुटुमा धेर थोर उस्तै छ। पहिलो प्रेम नै बिर्सेर गयो निठोरी भन्छौ, पहिलो प्रेम नै बिर्सेर गयो निठोरी भन्छौ, छैन अझैसम्म मुटुमा धेर थोर उस्तै छ। कहाँ सुध्रिन्छ यार हरामखोर उस्तै छ, हेर आफ्नो आँगनमा फोहोर उस्तै छ। अन्तिम शेर, तिमी हौ एक जो मलाई जिताउन खोज्छौ, तिमी हौ जो मलाई जिताउन खोज्छौ, बाँकी हराउन त दुनियाँको जोर उस्तै छ। हेर्नुहोस् कटघरा जस्तो छ चोर उस्तै छ, कहाँ सुध्रिन्छ यार हरामखोर उस्तै छ। धन्यवाद।
आगो आगो आगो
ल त्यसपछि म सरलाई बोलाएँ।
गजब। होइन, म
कडामा घुचिएर पनि होइन,
बोल्नु बोल्नु पाउँछ पाउँछ। यहाँ के छ?
आधा सेकेन्ड है, आधा मिनट। परिवर्तन एकदम गाह्रो छ होइन। हामी पितृसत्तात्मक देशमा फिमेल इम्पावरमेन्ट एकदम गाह्रो छ होइन। यसमा चाहिँ मैले यो कविता चाहिँ श्रीमतीहरूलाई इम्पावरमेन्ट गर्ने हस्बेन्डहरूप्रति, यहाँ हजुरहरू धेरैलाई पर्छ होला है यो चाहिँ, त्यति चाहिँ भन्न मन लागिहाल्यो मलाई। पहिलो पटक बैंस सार्दा अनुमति मागेका मेरा लोग्ने, पहिलो पटक बैंस सार्दा अनुमति मागेका मेरा लोग्ने, आफ्ना कपडा आफै धुन पनि जान्दा रहेछन्, आफ्ना कपडा आफै धुन जान्दा रहेछन्। के के नमिले जस्तो, के के नमिले जस्तो फरक संसार मै पो आइचुके हो, फरक संसारमै पो आइचुके हो। पृथ्वी उल्टो जस्तो श्रीमती नपन्छिँदा पनि पुरुषको भान्सामा हात चल्दो रहेछ। श्रीमती नपन्छिँदा पनि पुरुषको हात भान्सामा चल्दो रहेछ। तिमीलाई मेरो हृदयदेखि नै नमन छ स्वामी, तिमीलाई मेरो हृदयदेखि नै नमन छ स्वामी। अफिसबाट आउने बित्तिकै हतारिएर किचन गएको, छिट्टै कामबाट आएका रहेछन्, भान्साका भाँडा सबै सुकिला भछन्। छिट्टै कामबाट आएका रहेछन्, भान्साका भाँडा सबै सुकिला भएका रहेछन्। मिलिजुली खाना पकायौँ, मेरा लोग्ने त भगवान पो रहेछन्, मेरा लोग्ने त भगवान पो रहेछन्। बिहान उठेपछि पो थाहा भयो, बुढी त चिया खाना बना, म झाडु लगाउँदैछु पो भन्छन्। कता कता सरम लागेर आयो, कता कता सरम लागेर आयो, उजाड बारीमै पारिजातको फुल फुलेको जस्तो पो भयो, उजाड बारीमै पारिजातको फुल फुलेको जस्तो पो भयो। बिहान उठी पति परमेश्वरलाई दण्डवत बक्सिन गए, बिहान उठी पति परमेश्वरलाई दण्डवत बक्सिन गए। बुढी जमाना बदलिसकेछ, टाउकाको भगवान खुट्टामा नडोगाउ पो भन्छन्। अनि उल्टै तिम्रो शरीरले होइन, यो मनले त्यो मनलाई ढोगम जस्तो पो भयो भन्छन्। यो मनले त्यो मनलाई ढोगम जस्तो भयो पो भन्छन्। भुइँचालो गएको पनि छैन, महामारी लाएको पनि छैन, छाती चस्केर देखाउन गए, समाज विकसित भइसकेको पो छ भन्छन्, समाज विकसित भइसकेछ पो भन्छन्। विशाल पति परमेश्वरहरूलाई फेरि पनि मेरो नमन, विशाल पति परमेश्वरहरूलाई फेरि पनि मेरो नमन। धन्यवाद।
धन्यवाद। त्यसपछि देवडाङ्गीलाई।
मेरै हो, केही छैन। मूल्य भन्ने कविता छ। अतुल्य जिन्दगीको समतुल्य अरू के हुन सक्छ, भन तिमीले भन्न बाँकी कुराको मूल्य के हुन सक्छ। अतुल्य जिन्दगीको समतुल्य अरू के हुन सक्छ, भन तिमीले भन्न बाँकी कुराको मूल्य के हुन सक्छ। चराचर रमन गर्ने पवन छटा वा कोटी जीव रच्ने मेघको घटा, प्यासी नगरमा जल घटाको समतुल्य अरू के हुन सक्छ, भन तिमीले भन्न बाँकी कुराको मूल्य के हुन सक्छ। तनले तङ गरेर मनको रङ भङ्ग हुँदैछ, अरूसँग जे थिएन आज त्यो मसँग हुँदैछ। थकाइ थाती राखेर उचाइ चुमेको समतुल्य अरू के हुन सक्छ, भन तिमीले भन्न बाँकी कुराको मूल्य अरू के हुन सक्छ। हंस हुँ म भरि तलाउमा फुल यहीँ पार्छु, हंस हुँ म भरि तलाउमा फुल यहीँ पार्छु, कमल हुँ म हिले खराउमा पराग झार्छु, पेटमा चरु जलेका बेला चारोको समतुल्य अरू के हुन सक्छ, भन तिमीले भन्न बाँकी कुराको मूल्य के हुन सक्छ। सेतो फुल्छु तर भरिलो प्याजको फुल झैँ, काँडा उमार्छु तर सुगन्ध छर्छु बबुल झैँ, सुरतालमा सुर्ता नगरी रागिनुको समतुल्य अरू के हुन सक्छ, भन तिमीले भन्न बाँकी कुराको मूल्य अरू के हुन सक्छ, भन तिमीले भन्न बाँकी कुराको अरू के मूल्य हुन सक्छ। Thank you.
अब कविता, कविता, अब कविता।
मुखमा राम राम अनि बगलीमा छुरा गर्नेको के भर, मुखमा राम राम अनि बगलीमा छुरा गर्नेको के भर, मायाको बस्ती उजाडेर अन्तै बसाइ सर्नेको के भर। सँगै मर्ने अनि सँगै बाँच्ने कसम खाई जीवनमा, सँगै मर्ने अनि सँगै बाँच्ने कसम खाई जीवनमा, एउटीलाई छोडी अर्कैको निम्ति मर्नेको के भर। साँची राखी भगवानलाई गरेको बाचा भुलेर, साँची राखी भगवानलाई गरेको बाचा भुलेर आफ्नो अगाडि पराईको सिउँडो भर्नेको के भर, मुखमा राम राम अनि बगलीमा छुरा गर्नेको के भर, मायाको बस्ती उजाडेर अन्त्य बसाइ सर्नेको के भर। तिम्रो खुसीको लागि जीवन सुम्पिन्छु भन्नेले यहाँ, तिम्रो खुसीको लागि जीवन सुम्पिन्छु भन्नेले यहाँ अरूलाई आँसुमा डुबाई आफू नदी तर्नेको के काम, सरी तर्नेको के भर, मायाको बस्ती उजाडेर अन्तै बसाइ सर्नेको के भर। लास्ट सेर, सयौँ जुनीसम्म तिमीलाई साथ दिन्छु भन्नेले यहाँ, सयौँ जुनीसम्म तिमीलाई साथ दिन्छु भन्नेले यहाँ विश्वासघात गरेर अर्कैको पछि पर्नेको के भर, मुखमा राम राम अनि बगलीमा छुरा गर्नेको के भर, मायाको बस्ती उजाडेर अन्त्य बसाइ सर्नेको के भर, मायाको बस्ती उजाडेर अन्त्य बसाइ सर्नेको के भर। हस्।
Thank you.
निकै गजल
डर पो आयो त गजल।
गजल कडा आयो।
साइडमा बुझो राखेर झटारो दिइरहने।
त्यसपछि
फेरि पनि पालो आयो एउटा अर्को एउटा बाङ्गो कविता लिएर आएँ है त साथीहरू। यो चाहिँ अटेरी नेपाली दिमाग शीर्षक है त। थाहा छैन यो डुल्वा दिमागले कहिले भन्या मान्छ, आफू छु अमेरिका ऊ चाहिँ सधैँ नेपालतिरै जान्छ। कहिले सामाजिक सञ्जालका जन्जालमा अल्झिएर जान्छ, सम्झनाका खाटो बसेका घाउहरूमा बल्झिएर जान्छ, सपनाका भुकु प्रेमिकाका अँगालोमा बेरिएर जान्छ, डलर मारा सिकारीहरूका जालमा जेलिएर जान्छ। थाहा छैन यो डुल्वा दिमागले कहिले भने मान्छ, आफू छु अमेरिका ऊ चाहिँ सधैँ नेपालतिरै जान्छ। जति नै बर्गर बजाए पनि, अमेरिकन मित बनाए पनि ऊ चाहिँ सधैँ आफूलाई गोर्खाली नेपाली नै ठान्छ। जति पिज्जा खाए पनि मन भने भाततिरै जान्छ, आफू जाँदैछु नाइट क्लब दिमागले भने दोहोरीतिरै लान्छ। यहाँको माटो नटेकिकनै हो अमेरिकन हुन थालेको, यहाँको माटो नटेकिकनै हो अमेरिकन हुन थालेको, नेपाली खानाले बनाएको विकार हवाई जहाजमै फालेको, आमाको कोसेली गुन्द्रुक र सिन्की एयरपोर्टकै डस्टबिनमा हालेको, अध्यागमनबाट निस्कँदा निस्कँदै नेपाली बोल्ने जिब्रो थुतेर फालेको। थाहा छैन यो डुल्वा दिमागले कहिले भने मान्छ, आफू छु अमेरिका ऊ चाहिँ सधैँ नेपालतिर जान्छ। आएको भोलिपल्ट पल्टै केटाकेटीलाई अमेरिकन स्कुल हालेको, नेपाल हेर्न बानी परेका आँखालाई रेबन चस्माले टालेको, नेपाली सुन्ने कानलाई इयरपडले टालेको, लामा लुगा फालेर तिग्रा देखाउन थालेको, छिट्टो अमेरिकन हुनलाई कालो कुकुर नि पालेको, कुकुरको आजी टिपेर गोजीमा नि हालेको। अमेरिकन हुन कपालमा सेतो रङ नि हालेको, अमेरिकन हुन कपालमा सेतो रङ नि हालेको, अझै धेरै अमेरिकन हुन कुमसम्म कपाल नि पालेको, भैँसीले लाती हानेर निधारमा बनेको घाउ ट्याटुले टालेको, नमस्तेलाई हगमा साटेर टोपी जनै नि फालेको, अझ अमेरिकन भइन्छ कि भनेर नेता नि यतैका मानेको, महादेव र विष्णुलाई बालै नदी चर्च धाउन थालेको। अमेरिकन हुन श्रीमतीलाई बेबी भन्न नि थालेको, अमेरिकन हुन श्रीमतीलाई बेबी भन्न नि थालेको, कुकुरको आजी टिप्ने कुरामा बेबीसँग विवाद भएपछि डिभोर्सको लागि अदालतमा मुद्दा नि हालेको, मुद्दा नसकिँदै अर्की बेबीको खोजी नि थालेको, single dad looking for a virgin भनेर सामाजिक सञ्जालमा एक थान विज्ञापन नि फालेको, बाउले दिएको हरिनाम फालेर ह्यारी अवतार नि लिएको, अझ लोकल अमेरिकन हुन नापाको रेड वाइन नि पिएको, thanks giving पार्टीमा मेक्सिकन गाँजाको दुई चार सर्ट नि लिएको, तै अमेरिकन भइन्छ कि भनेर पेचेक टु पेचेक नि जिएको, विश्वकै धनी नागरिक भएँ भन्ने दम्बी गफ नि छाँटेको, केटी पेरीको कन्सर्टको टिकट $1000 तिरेर काटेको, जति गर्दा पनि यो गोर्खे दिमाग मैले भने मान्दैन, जसको नुन खान्छ ऊ उसैको हुन जान्दैन। धन्यवाद।
धन्यवाद नारायण यो कडा चाहिँ व्यङ्ग्य कविताको लागि। त्यसपछि म थोरै भरोसा लाउनु पऱ्यो। हजुर।
यहाँ म सूर्यमुखी, मेरो कविता चाहिँ यतापट्टि सूर्यमुखी। ए फुल तिमी मतिर किन हेर्छौ, ए फुल तिमी मतिर किन हेर्छौ, म सूर्य भएकोले ढल्किएकी हो। तिम्रो हेराइ र ढल्काइमा म यही बुझ्छु, तिम्रो भाषा अभिनय म कसरी बुझौँ, मेरो भाषा अभिव्यक्ति तिमी बुझिए झैँ गर्छौ। हुन त हामी मानिसको जीवन र तिमी फुल फुलको जीवन एकै त छ, फरक यति हो तिमी फुल्दा भमरा लोभिन्छ, फरक यति हो तिमी फुल्दा भमरा लोभिन्छ। मानिस पूजाको बहानामा चुडिदिन्छ, यता जब युवा युवती फुल्छन् एक आपसमा यसै त्यसै भुल्छन्, तिम्रो पराग मौरी भमराले लान्छन्, रस चुरे भमरा अगाएर मौरी रस लिएर घारमा जान्छन्। यता युवा युवती यौन रस भोग गर्छन्, केही कालपछि कोही छोड्छन्, कोही मृत्यु पर्यन्त लुटेर जुटेर बस्छन्। त्यसैले हामी फुल र मानव पनि आऊ फुल यौवनको मनभोग वार्ताद्वारा गरौँ। ए फुल तिमी मलाई हेर, म तिमीलाई हेर्छु, म तिमीलाई चन्द्र देख्छु, तिमी मलाई सूर्य देख्छौ, तिमी मतिर ढल्किन्छौ, म तिमीतिर ढल्कन्छु, म तिमीलाई तानिरहन्छु, तिमी मतिर तन्किरहन्छौ। जता तिम्रा सूर्य ढल्कन्छन् तिमी त्यतै त्यतै ढल्किरहन्छौ। सूर्य पनि त पर क्षितिजबाट तिमीलाई ढल्की ढल्की हेरेकै छन्। ढल्की सूर्य पनि त पर क्षितिजबाट तिमीलाई ढल्की ढल्की हेरेकै त छन्।
जब गोधुली साँझ हुन्छ सूर्य डाँडाबाट लुकेर हेर्छन्, तिमी पनि घुम्टो खोल्दै पर क्षितिजबाट लाज मानी मानी चियाएर हेर्छौ, बादलमा लुक्दै हेर्दै लुक्दै हेर्दै गर्छौ, भर्खरकी नयाँ दुलै जस्ती भएर, भर्खरकी नयाँ दुलै जस्ती भएर। हो त्यही भएर तिमी सूर्यमुखी फुल चन्द्र हौ, हामी मानव तिम्रा चर्ते कला हेर्ने सूर्य हौँ। तर हेर यो नाट्यशालामा न तिमी पूर्ण चन्द्र हौ, तर हेर यो नाट्यशालामा न तिमी पूर्ण चन्द्र हौ, न त हामी मानव पूर्ण सूर्य नै हौँ। तर पनि नभोलौँ हामी प्रतीक हौँ, तर पनि नभोलौँ हामी प्रतीक हौँ। निमित्त मात्र केवल मञ्चनमा मञ्चित, निमित्त मात्र केवल मञ्चनमा मञ्चित। धन्यवाद।
अब मैले पनि एउटा गजल त आउँछ भन्थ्यौ किन बिर्स्यौ, याद त आउँछ भन्थ्यौ किन बिर्स्यौ, प्यासै मेट्ने खोलीलाई किन बिर्स्यौ, भेट हुँदा चौतारीमा पानी छेउमा राख्थ्यौ, भेट हुँदा चौतारीमा पानी छेउमा राख्थ्यौ, परिलीले छोप्छु भन्थ्यौ किन बिर्स्यौ, आकाश धरती मिले पनि छुट्नुहुन्न भन्थ्यौ, आकाश धरती मिले पनि छुट्नुहुन्न भन्थ्यौ, क्षितिज पारी भएपछि किन बिर्सियौ, सम्झनीमा आउँछौ तिमी सपनीमा पनि, सम्झनीमा आउँछौ तिमी सपनीमा पनि, एकहोरो बनाएर किन बिर्सियौ, म पानीमा रुझिँदा, म पानीमा रुझिँदा तिमी आँसु झार्थ्यौ, छाता ओढाई शीतल दिन किन बिर्सियौ, कैयौँ दिन बिति गए तिमी टाढा गयौ, दीपक बाली आउँछु भन्थ्यौ किन बिर्सियौ।
राम्रो चाहिएको छ।
धन्यवाद।
वाह वाह वाह, ग्रुप फोटो पनि खिच्नु पऱ्यो।
नमस्कार। सबैले गजल भनेको हिसाबले एउटा गजल भन्छु म, यो रेकर्ड नगर्दै पनि हुन्थ्यो भन्ने जस्तो लाग्छ। अलि विशेष शृङ्गारिक छ, अन्यथा नलिनु होला।
होइन, हामी धेरै पपुलर छैनौँ।
श्रीमान महादेव अलि शृङ्गारिक गजल पस्किन अनुमति मागेँ।
ए
अगाडि लेखेको शृङ्गारिक छ, हाम्रो चेलीहरूले अन्यथा नलिदिनु होला। बिदाको दिन फोन गर अनि भेटौँला हो त्यही दिन, बिदाको दिन फोन गर अनि भेटौँला हो त्यही दिन, भेटेपछि आहा जे छ तृष्णा मेटौँला हो त्यही दिन, भेटेपछि आहा जे छ तृष्णा मेटौँला हो त्यही दिन। नाना थरी कुराहरू नसुनाऊ नगर हो अनलाइनमा, नाना थरी कुराहरू नसुनाऊ नगर हो अनलाइनमा, भेटेपछि अङ्गालोमै कस्नु परे कसौँला हो त्यही दिन, भेटेपछि अङ्गालोमै कस्नु परे कसौँला हो त्यही दिन। म यस्तो म त्यस्तो भनी नछाट भो अनलाइनमा, बार्गेनिङ अलि लामै छ। म यस्तो म त्यस्तो भनी नछाट भो अनलाइनमा, देखेपछि साँच्चै डस्नु परे डसौँला हो त्यही दिन, देखेपछि साँच्चै डस्नु परे डसौँला हो त्यही दिन। साङ्केतिक ती भाषाहरू के के जति नपठाउ त, साङ्केतिक ती भाषाहरू के के जति नपठाउ भो, बरु धस्नु परे ओठहरू धसौँला हो त्यही दिन, बरु धस्नु परे ओठहरू धसौँला हो त्यही दिन। कोरीबाटी चट्ट परी आऊ बरु त्यही बेला, कोरीबाटी चट्ट परी आऊ बरु त्यही बेला, कसम रातैभरि बस्नु परे बसौँला हो त्यही दिन, कसम रातैभरि बस्नु परे बसौँला हो त्यही दिन। धन्यवाद।
छैन नि।
श्रृङ्गारिक
खाना आउनुभन्दा अगाडि म यो बोनस एउटा गजल चाहिँ सुनाउँछु। यहाँ सब थोक माथिबाटै तोकेर आएको छ, यहाँ सब थोक माथिबाटै तोकेर आएको छ, यहाँ सब थोक माथिबाटै तोकेर आएको छ। हेर्नुहोस्, जन्मले आफूसँगै मृत्यु बोकेर आएको छ। यहाँ सब थोक माथिबाटै तोकेर आएको छ, यहाँ सब थोक माथिबाटै तोकेर आएको छ। हेर्नुहोस्, जन्मले आफूसँगै मृत्यु बोकेर आएको छ। थोरै विश्राम लिएर बसेको मात्र हुँ बटुवा, थोरै विश्राम लिएर मात्र बसेको हो बटुवा, थोरै विश्राम लिएर मात्र बसेको हो बटुवा, आफू पुग्नुपर्ने गन्तव्य त रोकेर आएको छ। जन्मले आफूसँगै मृत्यु बोकेर आएको छ। आफ्नो हिसाब किताब लथालिङ्ग राखेको छ, आफ्नो हिसाब किताब लथालिङ्ग राखेको छ, आफ्नो हिसाब किताब लथालिङ्ग राखेको छ। अरूको मिलाउन भने कुललाम ठोकेर आएको छ। जन्मले आफूसँगै मृत्यु बोकेर आएको छ, आफू पुग्नुपर्ने गन्तव्यको त रोकेर आएको छ। जिन्दगी।
पत्र लिइदिनुको लागि चाहिँ म रवि सिंह बस्नेतज्यूलाई अनुरोध गर्दछु।
आफूसँगै पनि छ फेरि।
किनकि उहाँले कार्यक्रम आयोजना गर्ने ठुलो सहयोग गर्नुभएको छ।
ल बहुत परिचय उहाँको बाजेको हित।
अब दोस्रो कदरपत्र प्रदान गरिदिनु हुन म दिपक तिमसिनाज्यूलाई अनुरोध गर्दछु। यो नर्दन एरियाको हजुर। मलाई चाहिँ म आउनु हुनको लागि सान्ता रोजा दरबार किचनलाई अनुरोध गर्दछु। दरबार किचनको तर्फबाट कोही प्रतिनिधिलाई यहाँ आइदिनु हुन म अनुरोध गर्दछु।
ल दिलुजी कता हुनुहुन्छ?
ल दिलु सरलाई।
यो कार्यक्रम हामीलाई यहाँ कार्यक्रम आयोजना गर्ने स्थल उपलब्ध गराएर मिठो खाना खुवाइदिनु भएकोमा हजुरलाई धन्यवाद स्वरूप यो कदरपत्र।
यता यता फोटो राम्रोसँग पठाइदिनु पनि पर्छ।
यो कदरपत्र लिइदिनु हुनको लागि म सान्ता रोजा निवासी श्री खेम केसीज्यूलाई अनुरोध गर्दछु। यो हाम्रो यो कार्यक्रम चाहिँ सान्ता रोजामा आयोजना गर्न म महत्त्वपूर्ण भूमिका खेलिदिनु भएको
ल
रिकग्निसन स्वरूप हामीले चाहिँ
कसले लिइदिएको
सधैँ
धेरै आभारी छौँ संस्थाको तर्फबाट र व्यक्तिगत तर्फबाट पनि हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
बधाई। ल फेरि
अब ग्रुपिङ फोटो नखिच्ने हो।
सान्ता रोजावासी साथीभाइहरूलाई नेपाली क्यालेन्डर।
यहाँहरू सबैलाई धन्यवाद।
एकदम एकदम
पछि हामी सम्पर्कमा रहिरहौँ।
हस्
यहाँलाई धन्यवाद धेरै धेरै।
पछाडि गएर जाने हो कि भने
बस्नु न एकछिन, हामी के हिँडिहाल्ने हो
ल होइन, हिँड्ने हिँड्ने भन्नुभएको साथीहरू।
हवस् पाउँ। हस्, सरले यहाँ यस्तो दिनुभयो क्यालेन्डर।
मैले पनि सबै भिडियो खिचिहाल्छु।
मोबाइल कता गएछ? हेलो,
हजुर
तपाईँको?
मोबाइल
हजुर।
हजुर,
यो मेरो
यो चस्माबाट मेरो मोबाइल आउँदैन क्यामेरा।
होइन मेरो त च्यानलमै आउँछ, अनि म लिङ्क पठाइदिन्छु हजुरलाई।
ए मेरो अनि थाहा छ तपाईँलाई?
होइन म त त्यही भएर त मैले अघिदेखि फेसबुकको आइडी मागिरहेको हजुरको। अलराइट, आजको कार्यक्रम यति नै भयो। Thank you सबैजनालाई।